धन्यवाद आदरणीय नेता रचना खड्का, हामीलाई मार्ग निर्देश गरेर जानुभएको छ। अब मैले कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। यस कार्यक्रमलाई सम्बोधन गरिदिनका निमित्त सम्माननीय प्रधानमन्त्रीका आर्थिक एवं विकास सल्लाहकार आदरणीय युवराज खतिवडाज्यूलाई यहाँ डाक्छु। उहाँको बारेमा यहाँ केही भन्यो भने कमी हुन्छ भन्ने मलाई लाग्छ, त्यसैले मैले केही पनि भनिनँ। आदरणीय युवराज खतिवडाज्यू।
धन्यवाद बालकृष्णजी, कार्यक्रमका अध्यक्षज्यू, नेकपा एमालेका स्थायी समिति सदस्य तथा केन्द्रीय सदस्यज्यू, धेरै नेताज्यूहरू देखिरहेको छु, पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू, यहाँहरू सबैलाई अभिवादन। उद्योग व्यवसायी महासङ्घका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, उहाँहरूलाई पनि मैले सम्झन चाहेँ। म लामो बोल्दिनँ, टिपेको छु धेरै कुराहरू। अघि कसले भन्दै हुन्थ्यो धेरै बोल्यो भने काम हुँदैन भनेर। हुन त अहिले म काम गर्ने भन्दा पनि कुरा सुन्ने र सुनाउने जिम्मेवारीमा छु, त्यसैले ध्यान दिएर सुनेको छु। अब गएर इमान्दारीपूर्वक सुनाउँछु र निर्णय गर्नलाई उत्प्रेरित गर्छु। केही कुराहरू मेरा धारणाहरू यहाँहरूका अभिव्यक्तिमा आइसकेका छन्। कतिपय कुराहरू राज्यको र निजी क्षेत्रका बिचमा सबै कुरा मिल्छ भन्ने चाहिँ जरुरी हुँदैन, तर अधिकतमभन्दा अधिकतम निजी क्षेत्रका कुराहरू जो आम व्यवसायको हितमा छन् त्यसलाई राज्यले सुन्नुपर्छ, कान खोलेरै सुन्नुपर्छ, यसमा कुनै दुविधा भएन। अघि बिहान नैदेखि पहिलो सत्रमा, उद्घाटन सत्रमा जति पनि उद्योग वाणिज्य महासङ्घ, सिएनआई च्याम्बरको नेताज्यूहरूले बोल्नुभयो, त्यसलाई पनि मैले नोट गरेको छु। 14 खर्ब लगानी छ, यसलाई 25 खर्ब पुर्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो। करिब 15 खर्ब रुपियाँ चाहिँ म चाहिँ आफैले एस्टिमेट गरेको अङ्क बोल्छु, अरूको बोल्दिनँ। 2024देखि 2030मा नेपालमा लगानीको लागि कति रकम चाहिन्छ भनेर आफैले एस्टिमेट गरेको छु। त्यो गरिरहँदा यातायात पूर्वाधारमा मात्रै वर्षको औसतमा 3 खर्ब चाहिन्छ। उत्पादनमूलक उद्योगहरूको पूर्वाधारमा जुन अहिले कुल गार्हस्थ उत्पादनको 5% भन्दा पनि कम छ, त्यसलाई दोब्बर गर्नुपर्छ अर्को 6-7 वर्षमा भन्ने हो भने करिब वर्षको 4 खर्ब रुपियाँ हामीले औद्योगिक क्षेत्रमा लगानी गर्नुपर्छ। 2 खर्ब घटीमा हामीले सहरी विकासमा लगाउनुपर्छ र वर्षमा 3 देखि 3.5 खर्ब रुपियाँ विद्युतमा लाउनुपर्छ, त्यो पनि 10,000 मेगावाट मात्रै निकाल्नको लागि। अहिले हामीले अर्को 6-7 वर्षको सिनारियो यसरी हेरिरहेका छौँ र करिब करिब 14-15 खर्ब रुपियाँ, 23 खर्ब रुपियाँ वार्षिक रूपमा लगानी गर्नुपर्छ राज्यले। 2/3 राज्यले लगानी गर्छ, त्यो गर्नु सरी 2/3 निजी क्षेत्रले लगानी गर्छ, 1/3 मात्रै राज्यले गर्ने हो। राज्य भनेको सरकार भने हौँ मैले, त्यो सरकारको क्षमता चाहिँ घट्दो छ। त्यसकारणले निजी क्षेत्रको लगानी चाहिँ 70% भन्दा माथि जानुपर्ने स्थिति मैले देखाएको छु। त्यो भयो भने त झन्डै झन्डै 17-18 खर्ब रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले वर्षको मौद्रिक नीतिबाट निजी क्षेत्रमा जाने कर्जाको राम्रो व्यवस्थापन गरिदिन सक्यो भने 6-7 खर्ब आउँछ। पुँजी बजारबाट निकै मेहनत गर्यो भने आइपिओ जारी गरेर 2 खर्बको इक्विटी उठाउन सकिएला, 9 खर्ब भयो। झन्डै त्यति नै अर्को रकम हामीलाई विदेशी लगानी चाहिन्छ। स्वदेशी लगानीकर्ता तयार नहुन्जेलसम्म, स्वदेशी व्यवसायीहरूलाई सरकारले विश्वासमा नलिउन्जेलसम्म, स्वदेशी लगानीको वातावरण राम्रो नहुन्जेलसम्म विदेशी लगानी त आउँदैन। त्यसकारणले यो दुइटै हो। स्वदेशी लगानीलाई पहिले ठिक ठाउँमा राख्नु पर्यो, स्वदेशी लगानीको वातावरण बनाउनु पर्यो, स्वदेशी लगानीकर्ताले विदेशी लगानीकर्तालाई विश्वासमा लिन सक्नु पर्यो र दुइटै मिलेर लगानीको वातावरण बनाउनु पर्यो। त्यसकारण तपाईँहरू हामीलाई चाहियो, सरकारलाई तपाईँहरू चाहियो। त्यसैले सँगै जाउँ, तपाईँहरू पनि सरकारै हो भनेर अघि अर्थमन्त्रीज्यूले भन्नुभएको कारण पनि त्यो हो। त्यस अर्थमा यो उद्योग व्यवसाय महासङ्घले जुन गोष्ठी गर्यो र जुन प्रकारले सहभागिता जुटाउन सक्यो, जुन प्रकारले छलफल चलाउन सक्यो र जुन प्रकारले सरकारलाई सुझाव दिने काम गर्यो, महासङ्घलाई म सरकारकै तर्फबाट भन्नु पर्यो, अहिले सरकारको प्रतिनिधि यहाँ नभएको हुनाले यहाँहरू सबैलाई, आयोजक सबैलाई म धन्यवाद दिन चाहन्छु र यी कुराहरू सरकारलाई उपयुक्त ढङ्गले सम्बोधन गर्नको लागि पनि मेरो प्रयास रहनेछ भन्ने कुरामा पनि आश्वस्त तुल्याउन चाहन्छु। केही कुराहरू म टच गर्छु। साना मझौला उद्योगको विषय भन्नै पर्ने हुन्छ, राम्रै अलिकति लामै व्याख्या गर्नुभयो, उहाँले पुरा बोल्न पाउनु भएन, तर म चाहिँ भलिभाँत जानकार छु। दुई तिनवटा विषय अलि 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 जटिल विषय छन्। त्यसमा महिला उद्यमी विकास कोष त्यो अहिले निरन्तर नभएको कुराले मलाई अलि दुःख लागेको छ। त्यसै गरी अर्को चाहिँ खास गरी यो मेटपा भन्ने कार्यक्रम थियो जसमा महिला उद्यमी स्वयंसेवक भन्ने संस्था थियो। स्वयंसेवकहरू चाहिँ कार्यरत थिए स्थानीय तहमा, उहाँहरूको पेसामा उहाँहरूको असुरक्षा बढेको छ, त्यो पनि हेर्नुपर्नेछ। अनि महिला उद्यमशीलता सहुलियतपूर्ण कर्जा कार्यक्रममा आफै अर्थमन्त्री हुँदा सुरु गरेका थिएँ, त्यो पनि अहिले स्थगित छ। यो लगायतका धेरै कुराहरू, उहाँहरूको उत्पादनको पेटेन्टिङ गर्ने, उहाँहरूको बौद्धिक सम्पत्तिको संरक्षण गर्ने धेरै कुराहरू छन्। यी यावत कुराहरू उहाँले भनेभन्दा बढी मैले नोट गरेको छु। यी कुरा हामी सम्बन्धित मन्त्रीज्यूलाई छलफल गरेर अघि बढाउनेछौँ। निर्माण क्षेत्रको साथीहरू मसँग भेटिसक्नु भएको छ, छलफल भइसकेको छ र त्यसको भुक्तानीको लागि अघि निर्माण व्यवसाय महासङ्घको अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि यो वर्षको बजेटले पुग्दैन, त्यो कुरा सही हो, किनभने अर्थमन्त्रीज्यूले नै भनिसक्नुभयो अब 7,000 आयोजना भएको ठाउँमा 11,000 थपेर 18,000 पुर्याइदिने अनि सरकारको राजस्वको वृद्धि भने सीमान्त रूपमा मात्रै हुने, यस्तो स्थितिमा त्यो सम्भव छैन। त्यसलाई सरकारले कुनै खास निर्णय गरेर अब कहिलेकाहीँ साह्रै अप्ठ्यारो पर्दा त हिरा पनि फोर्नुपर्छ भन्छन्, सरकारले कुनै बाटोबाट त्यो दायित्व पुरा गर्नुपर्छ। अघि मलाई नरमाइलो लाग्यो तपाईँहरूको प्रेजेन्टेसन सुन्दाखेरि। म राष्ट्र ब्याङ्कको पनि नियामक भएकोले व्यवसायीहरू डिफल्टर हुँदा कालो सूचीमा राखिन्थ्यो, कारवाही गर्न लगाइन्थ्यो, ब्याङ्किङ कसुर कानुन पनि आफ्नै पालामा ल्याइयो। आज सरकार डिफल्टर भयो भनिरहँदा बडा दुःख लाग्यो। हामी त दुइटैतर्फ पो उस्तै उस्तै भएछौँ, यो हुन नपरेको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यो स्थितिमा पनि सरकारले आफ्नो अवस्थालाई स्पष्ट गर्नुपर्छ र सरकार डिफल्टर हुन पाउँदैन, यो गर्नु हुँदैन। सरकारले आफूसँग भएका सबै विकल्पहरू खुला गरेर यस्ता दायित्वहरू पुरा गर्नुपर्छ। त्यसलाई मैले खालि क्वालिफाई गरेँ, विधि सम्मत सृजना भएका दायित्वहरू सरकारले पुरा गर्नुपर्छ, त्यो चाहिँ क्वालिफायर हामीले राख्नुपर्ने हुन्छ। अब यस्ता दायित्वहरू धेरै ठाउँमा छन्। आज निर्यात व्यवसायको तर्फबाट धेरै थोरै बोल्नुभयो, तर निर्यात क्षेत्रमा यावत समस्याहरू छन्। एउटा निर्यातको अनुदान अहिलेसम्म पाइएको छैन। पल्लो कोठामा बसेर मैले अर्थमन्त्रीसँग कुरा गर्दै थिएँ, त्यसको प्रक्रिया अघि बढाइसकेको छ भन्नुभएको छ। कृषिको अनुदानको रकम फिर्ता दिने कुरा भएको छैन, त्यो प्रक्रिया अघि बढाइसकेको छ, यो अघि बढ्छ भन्नुभएको छ। व्यवसायीहरूले भ्याट तिरेको हुन्छ, निर्यात गरेको हुन्छ अथवा अरू कुनै कारणले भ्याट फिर्ता पाउनुपर्ने हुन्छ, भ्याट फिर्ता पाएको छैन, त्यो भ्याट फिर्ताको रकम दिलाउनु पर्नेछ, त्यो पनि कामहरू गर्नुपर्छ। यसै गरी किसानहरूले दुधको भुक्तानी पाइरहनु भएको छैन, डिडिसीले भुक्तानी दिन सकिरहेको छैन, त्यो दुधको पैसा किसानको फिर्ता दिनु छ। यस्ता 6वटा क्षेत्र छन् जहाँ हामीले घटीमा सरकारले भुक्तानी पुरा गर्नुपर्नेछ। त्यहाँ कतै स्लाइडमा मैले देखेँ पनि 50 खर्ब यसको दायित्व, 50 अर्ब है, खर्ब होइन, 50 अर्बभन्दा बढी यस्तो दायित्व छ। त्यसमा निर्माण व्यवसायीहरूको एक्लैको दाबी पनि 40-50 अर्ब हुने गर्छ, तर त्यो चाहिँ बिल बिजक पेस भएर भुक्तानी दिइहाल्नुपर्ने अवस्थाभन्दा पनि त्यो त्यति दायित्व सरकारको छ भन्ने अर्थमा मैले बुझेको छु। त्यसलाई हामीले स्पष्ट गर्दै जाउँला। खरिद ऐनको विषय अगाडि बढाउनु छ, त्यसै गरी अरू कतिपय लो बिडिङका समस्याहरू पनि त्यसमा हल गर्नु छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सरकारले पैसा नभएर टेन्डर कल गर्दै जाने, ठेक्का लगाउँदै जाने अनि भुक्तानी नदिने, यो प्रोजेक्ट स्क्रिनिङको प्रोसेस अघि बढाउनलाई म राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर के गर्न सकिन्छ पैसा नभएको आयोजनामा ठेक्का लाउने काम बन्द गर्नुपर्छ भन्ने यहाँहरूको सुझावमा हामी सहमत छौँ। म यसमा पूर्णतः मेरो सहयोग रहनेछ। अब यातायात क्षेत्रमा चाहिँ हामीले समितिहरू भङ्ग गऱ्यौँ, कम्पनीमा जानु भन्यौँ, त्यतिखेरको सम्पत्तिहरू हस्तान्तरण पनि राम्रो भइ नसकेको र अझै पनि सार्वजनिक यातायात व्यवस्थित भइ नसकेको एउटा कानुनी बाटो एक ठाउँमा छ। त्योभन्दा अर्को कुरो चाहिँ जोखिमका कुराहरू छन्, बिमाका कुराहरू छन् र आवश्यकताभन्दा बढी सवारी साधन आए भन्ने कुराहरू पनि छन्, खास गरी कतिपय क्षेत्रमा। अघि उद्योगमा पनि यस्तो प्रसङ्गको कुरा उठेको थियो। त्यसो हुनाले ब्याङ्किङ कम्युनिटीको साथीहरूलाई म के भन्न चाहन्छु भने, ब्याङ्करहरू त आउँदै आउनु भएन छ आज, उहाँहरूलाई समस्या छैन कि के हो, कोही हुनुहुन्छ होइन? हुनुहुन्छ भने तपाईँहरूको काम हो, तपाईँहरूले अधिकभन्दा अधिक कुनै क्षेत्रमा कर्जा प्रवाह गरिरहँदा जोखिम के छ हेर्नु पर्दैन र यति धेरै हायर पर्चेज कर्जा दिइरहँदा कर्जा तिर्न सक्ने आम्दानी हुने क्षेत्र हो कि होइन? धितो छ भन्दैमा कर्जा प्रवाह गरिरहने कुरो ठिक हुँदैन। सिमेन्ट उद्योगमा पनि त्यही हो, रडमा पनि त्यही हो, अरू कुनै उद्योगमा पनि त्यही कुरो लागु हुन्छ। त्यसैले मेरो अनुरोध चाहिँ के हो भने, यो अहिले धेरै संस्था आए, धेरै कम्पनी आए भनेर भन्दा हामी फेरि लाइसेन्सको जमानामा, सरकारले नियमन गर्ने जमानामा होइन, ब्याङ्कहरूले विवेकसम्मत ढङ्गले जोखिमको अवस्था हेरेर कर्जालाई व्यवस्थित गर्यो भने त व्यवसाय ऋण नपाएपछि त आफ्नै मात्रै पुँजीले कति नै उद्योग खुल्छ र त्यहीँबाट नियन्त्रण गर्न सकिन्छ। त्यसो भयो भने अलिकति ब्याङ्कहरू चनाखो होइदिनु होला भनेर पनि मैले यही कार्यक्रमबाट चाहिँ अनुरोध गर्न चाहेँ, जसले गर्दाखेरि व्यवसाय धेरै खुल्ने, कारोबार कम हुने अनि ऋण तिर्न नसक्ने अवस्था नरहोस् भन्नेतर्फ हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लागेको छ। त्यसपछि अब पुँजी बजारको सन्दर्भमा मैले अघि भनिहालेँ, आइपिओबाट हामीलाई वर्षमा 2 खर्बको पुँजी उठाउनुपर्छ। यदि हामीलाई लगानीको आवश्यकता पुरा गर्ने हो भने त्यसको लागि के के सुधार गर्नुपर्छ, कसरी पुँजी बजारप्रति विश्वास बढाउनुपर्छ, त्यो सबै काम राज्यले गर्नुपर्छ। त्यसमा अन्यथा सोच्ने इफ बटको कुरै छैन। त्यो अवस्थामा मलाई लाग्छ हामीले पुँजी बजारलाई गतिशील र स्थायी प्रकृतिको बनाउनु छ। यहाँ उठेका कतिपय कुराहरू त्यसमा मैले नोट गरेको पनि छु। अब त्यसमा खास गरी नियामक निकायमा जिम्मेवार व्यक्तिहरू पारदर्शी ढङ्गले र संस्थालाई व्यवस्थित ढङ्गले, खास गरी पुँजी बजारलाई व्यवस्थित ढङ्गले नियमन गर्न सक्ने व्यक्ति चाहिन्छ भन्ने कुरामा मेरो पनि सहमति छ। त्यसअनुसारै सरकार अघि बढ्नेछ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगारीको हकमा कतिपय अवस्थामा समस्या छन्। दुईवटा कुरा मैले यहाँ पिकअप गरेको छु। एउटा चाहिँ यो 100 जना पनि पठाउन नपाउने अवस्थामा दर्ता नगर्ने भन्ने प्रक्रिया त्यो अहिलेलाई हल भएको छ। दोस्रो भनेको धरौटी राख्ने कुरामा त्यो मलाई लाग्छ सम्भवतः म अर्थमन्त्री भएकै बेला हाम्रै क्याबिनेटले गरेको निर्णय हो, 2 करोड 4 करोड 6 करोड, त्यसमा अलिकति 25% जति नगद र बाँकी ब्याङ्क ग्यारेन्टीले गर्दा हुने किसिमको प्रबन्ध छ। त्यसमा ब्याजको कुरा गर्नुभएको छ। तपाईँहरूको पैसा ब्याङ्कमा कल डिपोजिटमा राख्यो भने त्यो होल्ड हुने होला, तर त्यो खाता चाहिँ ब्लक हुन्छ। त्यो मेकानिजमबाट गयो भने सम्भवतः ब्याज पाउने स्थिति बन्छ कि, त्यसमा हामी छलफल गरौँला। अहिले नै मैले यहाँबाट निर्णय गर्ने कुरा भएन, तर त्यसमा हामी छलफल गर्न सक्छौँ। त्यो बाहेक अब यो फ्री भिसाको कुरा त राष्ट्रिय रूपमा भन्ने हो भने टिकटकको विषयवस्तु बनिएको छ। अहिले यहाँ कमेन्ट गर्नुभन्दा पनि यस विषयमा अलिकति छलफल गरेर मलाई पनि के लाग्छ भने कतिपय अवस्थामा यो वैदेशिक रोजगारीमा मानिसहरू पठाउने देशहरूका आफ्ना विधिहरू र त्यो मेन पावर खास गरी श्रमिकहरू माग गर्ने मुलुकहरूका अवस्थाहरू कस्तो छन् त्यसको पनि अध्ययन गर्ने र श्रमिक माग गर्ने देशका मेन पावर एजेन्टहरूले के माग्छन् यो प्रतिस्पर्धी जमानामा, यो पनि त हामीले बुझेका छौँ त, उहाँहरूलाई पनि अलिअलि पैसा त चाहिँदो हो, यो त हामीले बुझेका छौँ अनौपचारिक रूपमा पनि। त्यो बुझिरहँदाखेरि त्यसको व्यवस्थापन हामीले कसरी गर्छौँ अनि बल्ल बाँकी कुरामा वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई यदि पैसा लाग्छ भने कुन वर्गलाई कस्तोलाई हामीले चाहिँ सहुलियतपूर्ण ढङ्गले विदेश पठाउने, त्यो चाहिँ विपन्नको परिचयपत्र पाएको व्यक्ति हो कि गरिब हो कि अथवा दुर्गम क्षेत्रको हो कि कुनै खास राज्यले संरक्षण गर्नुपर्ने वर्गको हो कि। सामाजिक सुरक्षा भनेको त भत्ता बाँड्ने मात्रै होइन नि त। यसरी श्रम बजारमा पनि के हस्तक्षेप गरेर हामीले चाहिँ यस्तो कुनै विषय गर्न सक्छौँ कि जसले गर्दा सीमित पैसै नभएर वैदेशिक रोजगारीमा समेत स्वदेशी रोजगारीमा राम्रो आय आर्जन नहुने र वैदेशिक रोजगारीमा पनि जानलाई त्यति टिकट किन्ने पनि पैसा नहुने अवस्था हुनेहरूलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामीले सोच्नुपर्छ। राज्यले त्यो सोध्छ, त्यसबारे हामी छलफल पनि चलाइराखेका छौँ। यो कुरो भयो। पर्यटनमा मलाई त लागेको थियो अघिल्लो सरकारले धुमधामले विकास भयो, हाम्रो पर्यटकहरू 10-10 लाख आए, रेकर्ड टुरिस्ट आए भने सुन्थेँ मैले। तपाईँहरू फेरि होटल चलेनन् भन्नुहुन्छ, व्यवसाय चौपट छ भन्नुहुन्छ, घर भाडा तिर्न सकिएन भने के मिलिरहेको छैन? निजी क्षेत्र र सरकारको बिचमा संवाद भएन कि क्या हो? यसअघि संवाद भएको थियो भने त तपाईँहरूको समस्या यो हो भन्ने कुराहरू त आउँथ्यो त। त्यसैले मलाई के लाग्छ भने केही समस्याहरू हिजो पनि थिए, आज पनि छन्। नयाँ सरकार आउने बित्तिकै यी सबै हल हुन्छन् जादुको छडीले भन्ने कुरा होइन, तर इमान्दारपूर्वक सरकारले त्यसलाई हल गर्ने कोसिस गर्ने हो। हवाई टिकटको भिएटीको बारेमा अथवा मूल्यवृद्धि करको बारेमा म आफै कन्भिन्स छैन यो हामीले किन लगाएको हो भनेर। यस्ता धेरै क्षेत्रहरू छन्, यस्ता धेरै क्षेत्रहरू छन्। भन्सारमा अग्रिम आयकर लगाउने कुराहरू, खास गरी खाद्य वस्तुहरूमा, यी यस्ता अव्यवहारिक कुराहरू छन्, यी मिलाउनु पर्नेछ, यी धेरै कुराहरू छन्। तर मैले यहाँ पर्यटनको सन्दर्भमा के भन्न खोजेको भने केही अप्ठ्यारा कुराहरू पर्यटन क्षेत्रको हामीले हल गर्नु छ। अहिले पर्यटकहरू यो वर्ष सरकारले 16 लाख पर्यटक ल्याउने भनेको छ। हामीसँग पर्यटकको स्तरीय 20,000 कोठा छन् भनिएको छ। पर्यटकभन्दा बाहेकका अलिअलि पर्यटक बस्न मिल्ने खालका तर क्वालिफाइड नभएका होटलहरू समेत गर्दा 40-45 हजार कोठा छन् भनिएको छ। अनि 5 तारे होटलहरूको सङ्ख्या ठुलो हुँदैछ। मेरो प्रश्न अब तालमेल मिलेन भने होटल थपिँदै जाने, ब्याङ्कले फाइनेन्स गर्दै जाने, एयरपोर्ट हामी चलाउन नसक्ने, टुरिस्ट ल्याउन नसक्ने, अनि फेरि अनि कुनै बेला 2060 सालमा पर्यटन उद्योग अप्ठ्यारो पर्यो भनेर मेरै अध्यक्षतामा एउटा कमिटी बनाएर हल गरिएको थियो। त्यो अवस्था नदोहोरियोस्, यसमा हामी सतर्क हुनुपर्छ। मलाई चाहिँ त्यो लाग्छ, किनभने हरेकचोटि हामीले सोच्नुपर्ने कुरा के हो भने घटनाहरू दोहोरिरहन्छन्, यो व्यावसायिक चक्र हो, यो जहीँ तहीँ लागु हुन्छ। त्यसो भएको हुनाले अहिले हामीले पर्यटन व्यवसायमा गर्ने लगानीलाई हामीले सम्पूर्ण पूर्वाधार विकासको सन्दर्भमा जोडेर हेरौँ। धेरै हौसिने काम पनि छैन र धेरै हतोत्साही हुने काम पनि छैन। तौली तौली बिस्तारै हामी अघि बढ्यो भने मलाई लाग्छ हामी 20 लाख 25 लाख पर्यटक ल्याउने ठाउँमा पुग्छौँ। तर अहिले नै हामी भोलि नै 25 लाख पर्यटक आउँछ भन्यो हो भने ल्याउन सक्ने क्षमता छैन। त्यो कुरालाई हामीले स्पष्ट हुनुपर्छ। एयरपोर्ट राम्रो चलाउन सकौँ, त्यस आधारबाट हामी बाँकी कुराहरू गर्दै जाउँला। यो चाहिँ मैले पर्यटनको सन्दर्भमा भने। क्रसर इन्डस्ट्री, तपाईँहरूसँग त के कुरा गर्नु, कार्यदलले बनायो, मैले आफैले अध्यक्षता गरेको छु, कतिचोटि रिपोर्ट नै लेखिएको छ। अब तपाईँहरूको नवीकरणको इस्यु नबुझेको विषय होइन। अब वन क्षेत्रमा छन्, खास गरिकन अब नदीको छेउमा क्रसर उद्योग हुनुपर्छ, अब कति टाढा लगेर खोल्ने हो, चलाउने हो, यी सबै विषयहरू छन्। तर निश्चित रूपमा EIA IEE गरेर रेगुलेटेड भएर क्रसर उद्योग चलेन भने निर्माण व्यवसायीले गिटी ढुङ्गा बालुवा कहाँबाट पाउनुहुन्छ, हामीले भनेको विकास खर्च कहाँबाट हुन्छ, यो त बुझ्नु पर्यो नि त। हामीले विकास खर्च भएन भएर गाली पनि गर्ने, निर्माण व्यवसायीले निर्माण सामग्री नपाउने, निर्माण सामग्री उत्पादन गर्नेले क्रसिङ गर्न नपाउने, खोलामा छिर्नै नपाउने, 3 महिना त यसै बन्द छ भनेपछि यो कन्सिस्टेन्सी हामीले मिलाउन सक्नुपर्छ। अनि बल्ल कसैले काम गरेन भने गाली गर्ने हुन्छ। यहाँहरूसँग मेरो छुट्टै मिटिङ पनि हुन्छ, त्यो मिटिङमा छिटै कल गर्छु र हामी बाँकी कुराहरू चाहिँ त्यहाँ छलफल गरौँला। सामान्य प्रधानमन्त्रीज्यूकाबाट एउटा छलफल चलाइदिने भन्ने एउटा चाहिँ तोक आदेश पनि मैले पाएको छु, त्यसमा हामी छुट्टै बसेर कुरा गरौँला क्रसरको साथीहरूसँग। अब होटल व्यवसायको कुरामा मैले अलिकति कुरा अघि भनिहालेँ र अलिकति व्यावसायिक ऋणको कुराहरू गर्नुभएको छ, मलाई लाग्छ त्यसमा हामीले थप ध्यान दिने नै छौँ।
अब निर्माण परिषदको साथीहरूको कुरा पनि मैले भने, IT उद्योगको बारेमा अलिकति कुराहरू गरौँ। अब स्टार्टअपका कुराहरू अहिले अगाडि बढेका छन्। यसलाई आइटीलाई एउटा चाहिँ सम्भाव्य निर्यातमूलक क्षेत्रको रूपमा अघि बढाउने भन्ने कुराहरू भएको छ। अब यसमा पूर्वाधारका कुराहरू, कानुनका कुराहरू र अलिकति प्रमोसनका कुराहरू, यो तिनटै कुराहरूमा अलिकति जोड दिनुपर्नेछ। यसमा त यो अब अहिले हामीले सरकारले नै डिजिटल नेपाल फ्रेमवर्क भनिरहेछ, ई कमर्सलाई अगाडि बढाइरहेको छ, ई पेमेन्ट सिस्टम अघि बढिरहेको छ र मुख्य निर्यातमूलक उद्योग यो हुन लागेको सन्दर्भमा यहाँहरूले दिएका सुझावहरू सरकारले ध्यान दिनेछ। कृषिको बारेमा पनि त्यहाँ प्रेजेन्टेसन भएको छ। कृषिको चाहिँ दुई तिनवटा कुराहरू, एउटा कृषिको सहुलियतपूर्ण कर्जा ब्याज अनुदान अहिले रोकेको छ, त्यसलाई खुला गर्नु छ। दोस्रो कुरा यहाँ तपाईँहरूले मल कारखाना भन्नुभएको छ। मल कारखाना खोल्ने चाहिँ महिनैपछि टोली आउनुहुन्छ, वर्षमा तिन चाँडै आउनुहुन्छ र यो 20 वर्ष भयो। मैले कमसेकम मल कारखाना खोल्ने टोली मैले फेस गरेर छलफल गरेको चाहिँ 20 वर्ष भयो र झन्डै झन्डै एक दर्जनसँग त छलफलै गरिसकेँ। आजै खोल्छौँ भोलि नै खोल्छौँ भन्नुहुन्छ। अब 1 खर्ब प्लसदेखिको लगानी 2, 2.5, 3 खर्ब, कोही बिजुलीले चलाउने, कोही हाइड्रोजन ग्यासले चलाउने, कोही पेट्रोलियमले चलाउने, तर आउन सकेका छैन। तपाईँहरू आउनुहोस्, तपाईँहरू क्रेडिबल एउटा राम्रो प्रस्ताव लिएर आउनुहोस्, त्यसमा सरकारको तर्फबाट सहजीकरण गरिदिने काम हाम्रो भयो। सरकारले खोलोस् भनेर कारखाना खोल्न नलगाउनुहोस्। अब सरकारले खोलेका कारखाना त हामीले बन्द पो गऱ्यौँ त। त्यसैले अब त तपाईँहरूले के भन्नु पऱ्यो भने यो कारखाना हामीलाई दिनुहोस्, कपडा कारखाना हामीलाई दिनुहोस्, रबर कारखाना हामीलाई दिनुहोस्, यो सबै जुट कारखाना हामीलाई दिनुहोस्, हामी चलाउन सक्छौँ। चिनी कारखाना हामीलाई दिनुहोस्, हामी चलाउँछौँ। सरकारी सिमेन्ट कारखाना पनि हामी चलाउँछौँ। तर व्यक्तिले लगेर व्यवहारी पार्ने होइन। हामी भ्रिकुटी बनाउन चाहिँ फेरि दिँदैनौँ, त्योभन्दा उताको शब्द पनि नबोलौँ, त्यस्तो चाहिँ हुनु भएन। त्यसो हुनाले यसमा हामी छलफल गरौँ, सार्वजनिक निजी साझेदारीको सन्दर्भबाट अघि बढौँ र त्यसको लागि अघि मैले भने सरकारको कमसेकम यो वर्ष 6% आर्थिक वृद्धि हासिल गर्न पनि तपाईँहरूको पर्याप्त लगानी चाहिन्छ। त्यो लगानी जुटाउनको लागि यस्ता कार्यक्रमहरूबाट सरकारले विश्वास दिलाउन सक्नु पर्यो। तपाईँहरूलाई आफ्ना सुधारका कार्यक्रम पनि अघि बढाएर लानु पर्यो। आर्थिक सुधारको आयोग बन्दैछ, त्यसमा तपाईँहरूको सुझाव आउँछ, त्यसको आधारबाट सरकार अघि बढ्नेछ, त्यो पनि छिटै गठन हुन्छ भनेर मलाई अर्थमन्त्रीज्यूले भन्नुभएको छ। त्यो कुराहरूको आधारबाट हामी अघि बढ्नेछौँ र अन्त्यमा यहाँहरूले दिएका सुझावहरू, यहाँ उठेका विषयहरू लिखित रूपमा प्रतिवेदनको रूपमा यहाँहरूले पेश गर्नु नै हुनेछ। त्यसलाई सामान्य प्रधानमन्त्रीज्यूसँग छलफल गरेर र आवश्यक पर्यो भने सानो बैठक गरेर हामी एउटा कार्यान्वयनको तहमा लैजाने, उपयुक्त कुराहरू कार्यान्वयनको तहमा लैजाने गरी जाउँला। आज तपाईँहरूको हाइटीको बिचमा मैले अलि लामो बोलेँ, यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।